नमस्ते। पेट भारी हुने समस्या अपच भन्नाले चाहिँ खानेकुरा राम्रोसँग डाइजेसन नहुने समस्या होइन त, थोरै थोरै दिशा जानुपर्ने, दिशा सफा भएर नहुने र सुल भने सुल चाहिँ प्रायः चाहिँ आमज भनेर भन्छ क्या। भनेको चाहिँ तपाईँलाई यदि चाहिँ खाएको खानेकुरा राम्रोसँग पाक भएन, राम्रोसँग परिपाक भएन भने दुईवटा कुरा चाहिँ हुन्छ क्या मुख्य गरी। एउटा सुल हुन्छ, सुल भनेको के पेन हुन्छ, दुखाइ हुन्छ। दुखाइ भन्नाले कोखा पनि दुखिरहने अथवा पेट पनि दुखिरहने अथवा मन्द मन्द खालको दुखाइ चाहिँ भइरहने हुन्छ। त्यसपछि अर्को हुने भनेको चाहिँ त्योसँगै पोल्ने चाहिँ कसै कसैलाई हुन्छ, प्रायः पोल्ने चाहिँ हुँदैन, दुख्ने चाहिँ हुन्छ, कुटुक्क दुख्ने अथवा चाहिँ एउटै पोइन्टमा चाहिँ दुखिरहने जस्तो हुन्छ। यो चाहिँ नर्मल्ली केही रिपोर्टिङहरूमा केही गर्दाखेरि नदेखिने हुन्छ। यसलाई चाहिँ हामीले सुल भएको अथवा चाहिँ अजीर्ण भएर पनि हुन्छ। र अर्को चाहिँ मुख्य हुन्छ आमाशयस्थ ऊर्ध्ववातमा हुन्छ। यो चाहिँ ऊर्ध्ववात भन्नाले के, मैले अस्ति पनि कुरा गरेको छु। ऊर्ध्ववात भन्नाले तपाईँको चाहिँ जुन वायु हो, जुन वायु चाहिँ के हुन्छ, पक्वाशय गत वायु जुन चाहिँ अपान वायु चाहिँ राम्रोसँग क्लियर भएर जानुपर्ने हो, त्यो जान सकेन भने त्यसले चाहिँ त्यो चाहिँ के हुन्छ, ऊर्ध्व अथवा माथितर्फ चाहिँ प्रवृत्त हुन्छ कि। माथितर्फ प्रवृत्त हुँदाखेरि त्यो वायुले के गर्छ, सुल उत्पन्न गर्छ, दुखाइ उत्पन्न गर्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि सुल भएको अथवा दुखाइ भएको भनेर भनिन्छ। र उद्गार बाहुल्य रोग हो यो आमाशयस्थ ऊर्ध्ववात भनेको चाहिँ उद्गार बाहुल्य रोग भनेको डकार चाहिँ धेरै आइरहने हुन्छ। कसैलाई चाहिँ खाना नपचेको खानासहितकै डकार आए जस्तो पनि फिल हुन्छ। यस्तो खालको समस्या छ भने चाहिँ यसको चिकित्सा भनेको के हो, वायुलाई चाहिँ आफ्नो स्वस्थानमा ल्याउने अथवा चाहिँ त्यसको प्राकृतिक कर्ममा प्राकृतिक बनाइदिने हो। त्यसलाई गर्नुपर्ने के हो, वायुको जुन आफ्नो स्थान हो त्यसलाई चाहिँ आफ्नै स्थानमा राख्ने क्रिया गर्ने र त्यसलाई प्राकृतिक रूपमा चाहिँ सञ्चरण गर्नको लागि चाहिँ सहयोग पुर्याउने खालको यसमा चिकित्सा गर्नुपर्ने हुन्छ। यस्तो चिकित्सामा चाहिँ कतिपयलाई चाहिँ धेरै भएको छ, धेरै समय भएको छ भने पहिला हामीले शोधन पनि गर्नुपर्ने हुनसक्छ। शोधन गरेर बल्ल मेडिकेसनमा पनि जानुपर्ने हुन्छ। तर हामीले चाहिँ 15-20 दिन पहिला मेडिकेसन गरेर हेर्छौँ, त्यसैमा चाहिँ ठिक भइजान्छ। यदि भएन भने चाहिँ फेरि शोधन कर्म अथवा चाहिँ के भन्छ थेरापीहरू गरेर चाहिँ यसलाई सही गर्न सकिन्छ, ठिक गर्न सकिन्छ। हस्, धन्यवाद।